काउली फ्लावर, काउली फ्लावर जाँदो रहेछ। छोराको बिहा रे हाम्रोमा हामीले बोलाएको झन् लास्टमा हाम्रो। ओहो, बदाम बदाम बदाम। हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा फेरि पनि। अनि हिजो आज चाहिँ म लास्टै अल्छिन भएको छु नि त, यो कुरा कति भन्ने होइन, त्यो धेरै कुरा भन्नु पनि छैन है। देख्न सक्नुहुन्छ टिका लाएर हिजो म छेउरमा गएको थिएँ, अनि त्यो टिका के झरेकै छैन के निधारबाट होइन, तर टिका लाउँदा कस्तो अनौठो लाग्छ म आफैलाई हेर्दाखेरि के। अनि सो आज पनि हजुरहरूको सामु चाहिँ नयाँ बिहानीसँगै फेरि उपस्थित भइसकेको छु। आशा छ हजुरहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ भनेर। यसरी लगातार भन्दाखेरि चाहिँ समाचार भन्नलाई होला जस्तो सुनिरह होला होइन। सो त्यही हो। अनि मैले चाहिँ नानीलाई टक्क रेडी गराएर पठाएँ, अब बुढो पुर्याउनु जानुभयो नि त। अनि त्यहाँबाट लाएर म अब मेरो पालो भनेको चाहिँ खाना बनाउने हो। जहाँ चाहिँ देख्न सक्नुहुन्छ आजको मेरो डेको चाहिँ हजुरहरूलाई भ्लग गराउने नै छु। मैले थुप्रै भइसक्यो नि त यसरी gap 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 भएको होइन। अब कन्टिन्यू गराउँछु भन्यो, केही के मिल्दैन के मिल्दैन, कहिले के मिल्दैन, कहिले के भइरहेछ होइन। सो जेसुकै भए पनि, मिले पनि नमिले पनि आजको दिन चाहिँ रमाउनु होला भन्दै मेरो भिडियो चाहिँ अब स्टार्ट भइसकेको छ। सो हजुरहरू हेर्दै गर्नु होला है। टक्क लगाएर यहाँ छ भाँडा, देख्न सक्नुहुन्छ होइन। त्यहाँबाट छ आँटा। आज चाहिँ धेरै अब म अब ट्याक्सी सिक्न जाँदिनँ नि त, अनि त्यही भएको कारणले गर्दाखेरि नि। अनि अस्तिदेखि आँटा र के अरे रोटी र तरकारी खाने भन्नुभएको थियो क्या। म तेल हेर्नु पर्ने, तेल अलिअलि हाल्नु पऱ्यो। अस्ति नै बाट रोटी तरकारी खाने भनेको कथै भयो, कथै मात्रै के, कथै मात्रै भइरह होइन। आज चाहिँ त्यो कथालाई साँच्ची नै हकिकत बनाउनु पर्यो होइन। टक्क लाएर ल आँटा जाऊ नि, आँटा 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 आँटा। फेरि हाम्रो घरमा त अब अलि धेरै धेरै खाने व्यक्तिहरू छ नि त, त्यो त ज्यान हेर्दा पनि थाहा भइहाल्छ होइन। अरूलाई तिन चारवटा रोटीले पुग्छ, हामीलाई 10-12वटा चाहिन्छ। त्यस्तो पो छ त। अब पिठो मुसेर चाहिँ त्यत्तिकै राखेको छु नि त। अब हाम्रो करेसा बारीमा जाऊँ न त, हाम्रो भित्र बारीमा सबै कुरा अब आफैले आफ्नै बारीमा उत्पादन गरेको चिज खाने हो नि त, आँटा चाहिँ होइन है फेरि साथीहरू। अनि हाम्रो बारीमा काउली र अनि आलु मिसाउनु पऱ्यो नि त। आलु पनि होइन, आलु अलि पछि पछि आउँछ होइन। अब चाहिँ हेरौँ काउली कत्रो कत्रो भएर रहेछ। हाम्रो ब्रोकाउली देख्न सक्नुहुन्छ, यहाँबाट यसरी डन्ठङ्ग गएर यता फुल्न लाहा। यसलाई भनिन्छ ब्रोकाउली। कहिले मैलेको। अनि देख्न सक्नुहुन्छ मेथी पुरै फुल्न लाहा है, डम्मसुर छ। अनि देख्न सक्नुहुन्छ यो पनि कुन काउली हो, यो नि हो कि बन्दा हो, बन्दा होला यिनीहरू होइन। अस्ति पनि मैले देखाएको थिएँ नि त हजुरहरूलाई मेरो करेसा बारी चाहिँ। अनि यो अलिअलि प्याज छ नि त यहाँ। अनि यहाँ रहेको छ काउली, हाम्रो काउली एकदम बारीको लोकल एकदम अर्ग्यानिक काउली होइन। के औषधि सौषधि केही युज गरेको छैन नि त। अब सबै कुरो आफ्नै बारीमा उ गरेको खानुपर्छ कि साथीहरू, धेरै बजारको चिज मात्रै खानु नै हुन्न। ल लाउनु।
यसलाई पानी नभएर यार।
योलाई अब पानी हाल्नुपर्छ। खासै ठुलो त भएर हुन्छ, अस्ति नै ठुल्ठुलो अस्ति नै टिप्यो मजाले। अर्को कुन हो? ब्रोकाउली पनि टिपौँ है।
बरायो नि फुल्न बाँकी नै छ। यत्रो पो छ त यो त, यत्रो पो छ त। काउली फ्लावर, काउली फ्लावर। भिडियो फोटो खिच्नु न। ल, अब हामी चाहिँ यहाँ चाहिँ पकाउँदैछौँ। पहिले तरकारी पकाउनु पऱ्यो नि त, त्यसपछि अनि बल्ल रोटी, अलि रोटी चाहिँ तातो खान मिठो हुन्छ नि त। ए, बनाउन र खान त झन्झट हो कि होइन। यहाँ फेरि देख्न सक्नुहुन्छ बुङ्गुरको मासु बोइल गरेर राखेँ है, टक्क लगाएर। यो पनि मजाले खारेर पकाउनु भन्नुभएको क्या अरे होइन। यो मजाले बोइल गर्नुभएको हो।
अब चाहिँ मासु पकाउने पालो, मासु।
तँले हेर, टर्की त कहाँ आइपुग्यो त? यो फुल काट काटिदिनु।
अब हाम्रो काम भनेको चाहिँ रोटी पेल्ने भयो होइन। बाबाले यहाँ यता देख्न सक्नुहुन्छ, बाबाले चाहिँ बेल्दै हुनुहुन्छ। बाबाले जति गोलो सेप चाहिँ मलाई बनाउनै आउँदैन कि। अनि म चाहिँ यहाँ रोटी पकाउनेमा हो म चाहिँ। अब भात खाने बेला नि हुन लागिसक्यो, फेरि रोटी तातो तातो खानु मिठो हुन्छ नि त, अघि नै बनाएर राख्नु पर्ने। देख्न सक्नुहुन्छ रोटी यत्रो धेरै भएको छ, टक्क लाएरै।
हाम्रो चाहिँ पाकेर भ्याइसकेको छ। त्यो कुखुराले के गरे हो कि भने चानचाना चुन्द्रुङ्गा। अब त्यहाँ नजिक जाऊँ भने फेरि बुङ्गुर कराएर हैरान गर्छ। तँलाई राक्षस के गरे हो? यहाँ यत्रो यत्रो छ, हेर्न सक्नुहुन्छ यो चल्ला यत्रो यत्रो। यहाँ फेरि आमालाई पिर्ने, यो फेरि मान्छे देखिसक्नुहुन्न यो राक्षस राक्षस राक्षस। अनि यहाँ बाबाले खाँदै हुनुहुन्न, मम्मी बारीमा जानुभयो कि कहाँ जानुभयो हो? हाम्रो बाबाको फेभरेट चिज आज चाहिँ। कतिवटा खानु सक्नुहुन्छ तपाईँले?
चारवटा जति।
यहाँ त टन्नै हो, जम्मा चारवटा कि?
तरकारी छ नि त यता चाहिँ। खान त यस्तै हो, यो रोटी खान नि प्लानै गर्नुपर्ने, के गर्ने।
हामी नेपाली हो नि त, दाल र भातभन्दा अरू केही खोज्दैन। अनि यहाँ होला मेरो बुढो, ऊ चाहिँ एकदम पक्का नेपाली होइन हो, ऊ चाहिँ एकदम ओरिजिनल नेपाली, मासु भात दाल भात गमगम, अरू थोक त ऊ नै छैन, चिजै छैन खाने त होइन।
तल पानी।
देख्न सक्नुहुन्छ। अब फर्स्ट बाइट खाएँ ल। तरकारी त पिरो भएछ नि त भयङ्कर। ममलाई त चर्को नि त होला होइन?
अलिअलि फर्केछ।
हामीलाई चाहिँ ठिक बात, ममलाई चाहिँ चर्को। मासु हालेर पनि खानु हुँदो रहेछ। बुङ्गुरको मासु र रोटी। बहुत अच्छा होता है तो। त्यसो किन तर्स्यो होला है त्यो कुकुर? कतिवटा खानुभयो तपाईँले?
तिनवटा।
अब कतिवटा खान्छ त भात खानु खानु?
यो त्यही लगाइदिन्छ पुरानो ठाउँमा।
आफ्नै हो कि अरे, जता लगाइदिनु के गर्नु चल्छ।
ल साथीहरू, अब हामी चाहिँ बारीमा आइसकेका छौँ है। घरमा यसो खानपिन गरी बनाएर घाम पनि त्यस्तो राम्रोसँग लागेन के। अनि यसपालि चाहिँ यो जग्गातिर चाहिँ हामी गर्ने, यो जग्गा चाहिँ नेवार बाजुको हो। अनि नेवार बाजुहरू अब चितवन जाने भन्दै हुनुहुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यो किन उ गर्ने त, घर नजिकैको जग्गा हो, किन छोड्ने त भनेर नि यसो गरिदिउँ न त भनेर हेर्न आएको। यहाँ चाहिँ ठुलो ट्र्याक्टर आउँदैछ, आउन चाहिँ उ गर्नलाई, जोत्नलाई। अनि यहाँ हेरेको के छ कसो छ भनेर पुरै यस्तो दाउराहरू पसारो रहेछ होइन। अहिले जोत्न पायो भने चाहिँ पछि छर्ने बेला सजिलो हुन्छ भनेर क्या। यो दाउराहरूलाई चाहिँ सबै दाउराहरू काटकुट गर्न पऱ्यो। काटकुट त होइन, एकपट्टि पन्साएर राखिदिनु पर्ला।
त्यसपछि यो दाउरा चाहिँ विमला दिदीले लिएर जाने भन्नुभयो। अब हेरौँ के के हुन्छ। तल्लोको रहेछ लास्टै फोहोर रहेछ क्या यार, तल्लो चाहिँ फोहोर रहेछ। यस्तरी यस्तरी गर्दा ठुलो पो छ त त्यो। मेरो बुढाले चाहिँ दसैँ नै तिहार पिङ खेल्नु पऱ्यो अरे। लौ न यो भुरा जस्तो मान्छे। ल मजाले उही हुइकिन त कहाँसम्म जाँदो रहेछ। ब्रेक डान्स गऱ्यो नि त तपाईँले त। बाँदर जस्तो मान्छे सुरुरु रे क्या। यहाँ ट्र्याक्टर कुर्या कुर्याइ छौँ, कुन बेला हो कुन ट्र्याक्टर अघि नै आउँछु भनेको। 2:30 बजे आउँछु भनेको थियो क्यारे, 2:30 त अघि नै भएको क्यारे। अब फेरि एकचोटि फोन गर्नु पऱ्यो भने टाइममा आउँदै आउँदैन। अब त हैरान भइसक्यो। हरि दिदी आइसक्यो, ट्र्याक्टर आएन। हरि दिदी तपाईँ आइसक्यो, ट्र्याक्टर आएन भनेको समय हामी हेरे हेरै छौँ। के भन्नु अरे? उ यहाँ जोत्न लाउनु लाग्यो। कहाँ घन न छ त्यतिकै जोत्यो भइहाल्यो नि त नि। म त गरान्दिनँ गरान लिएर जाने हो क्या। त्यही गना नै जोत्दिनु त नि। पात टिपे कति मुठा टिप्नु भयो त पात? चारवटा भनेको चारवटै टिप्यो हो त्यहाँदेखि तलमाथि।
फेरि
छोराको बिहा हो।
पानी खाने हो?
आउँदै खाने फेरि।
पानी खाने हो? यहाँ छ, बिसाउनु नि त।
सुकमान भाटी पानी खान्छु भने यतिकै खानु।
तपाईँको छोराको बिहा रे? को कोलाई खाँदा निम्त?
सबैलाई हुन्छ पख्नु न।
किसान दाइको हो?
सानदाइको होइन, म क्या त म
अहिले त म्यादीमा गएको भने हो। त्यो पैसा
भात खाँदै सिद्धिसक्यो, के को पैसा सैसा अहिलेसम्म अरू गएको छैन, हाम्रो चाहिँ गएर नि।
कहाँ पुगे पर्याएर? हेर कति तिर्खा लाग्यो।
होइन के रे दरबुङ।
दरबुङ यता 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 परे
लेखै हो दरबुङ
होइन। ओहो यस्तो पानी तिर्खा लाग्ने मान्छे त आफै बोतल बोकेर हिँड्नु नि एउटा।
त्यहाँ नि हारा
अझै
टन्ना कत्रो टाढा ट्र्याक्टर आउने त
आउने नि ठुलै।
के ल्याइदिए त खाजा?
ल्याइदिए नि यहाँ कोसेली हेर्नु न।
केही रित्तै झोला रहेछ, केही छैन त।
तपाईँ आउनु भयो भने त भारी बोकेर आउनुहुन्थ्यो, रोटी कोसेको रक्सी गरेर कोसेली लिएर आउनुहुन्थ्यो।
ल्याए त खाइदिनुहुन्थ्यो।
आमा वा कति ठुलो मुठा खसेछ घानी फेरि। आमा आमा
आफ्नै बारी राम्रो।
ऊ बल्ल आइपुग्यो। ऊ ऊ ऊ बल्ल ऊ को
खै मेरो नि जोत्ने भनेको।
ल बल्ल ट्र्याक्टर आइपुग्यो। ल देख्न सक्नुहुन्छ साथीहरू, यस्तो धुलो उड्यो कि यति धुलो उडेछ होइन, बोङ बोङ धुलो उड्यो। तर यहाँ चाहिँ बदाम बारी रहेछ। मैले बदाम पाएँ। लौ नै कहाँ खस्यो एउटा, लौ नै। देख्न सक्नुहुन्छ बदाम, यो लोकल बदाम होइन, बारीको बदाम यस्तो मिठो हुन्छ नि त। यो चाहिँ देख्न सक्नुहुन्छ बदाम बदाम बदाम। ऊ मेरो बुढाउधारी मेरो सङ्गत लाएर खोज्न जानुभयो। मैले खोजेको थिएँ हेर क्या, अघि नै आउनु भएको थिएन, अहिले चाहिँ मैले खोजेको थिएँ हेरेर खोजिरहनु भएको बुढो नि हेर्दै हिँड्नु भएको। बदाम अमला चोऱ्यो, अमला चोऱ्यो, हेर कसको अमला हो, ठुलमामीको अमला हो, गाली गर्छ अब। हलाउनु न हलाउनु, अमला चोर। ऊ ऊ ऊ खसेन, खसेछ। ए ए चाउरी परिसकेको रहेछ त।
अमला टिपेर मार्ला नि ठुलो मामुले फेरि। ए यो त बाँदरले टोकेको रहेछ। कसरी थाप्नु त मैले? के थाप्नु? उयो गोजीमा हाल्नु छ नि।
होइन,
म छोड्दिनँ, आउनु, छोड्नु छोड्नु छोड्नु। यहाँ कसको अमला टिप्या हो त्यो? म ऊ छैन, जिम्मेवारी छैन भनेर भन्नुभयो रहेछ। ल ल ल ल ल, कसरी झर्छ? ओ ल्याउनु अमला। Thank you.
एउटा 58, एउटा।
हेर्न सक्नुहुन्छ अमला। ऊ बदाम ल यहाँ, बदाम चाहिँ यहाँ छ है साथी, यत्रो भइसक्यो यहाँको बदाम चाहिँ। ओहो अमला त भइ भइ हात के भयो? आँखा के भिडियो भएको बुढी आउँदै। कस्तो क्लिन बनाइदियो क्लिन। अब यो गर अरे बल्ल हाम्रो घर जान्छ।
उनीहरू पनि सररै जान्छ।
पानी अलिअलि आउनु हुन्छ। खुब।
हेर्न सक्नुहुन्छ पछाडि धुलो यस्तो धेरै बुङबुङ उडेछ होइन। हाम्रो चाहिँ सुरुमा हामीले बोलाएको झन् लास्टमा हाम्रो हुने भयो। यहाँ भ्याएर त्यहाँ फेरि अन्त पनि लिएर जाने भनेको यता ठुलो मम्मीहरू पनि लिएर जाने रे। यस्तो धुलो उडेको छ होइन यहाँमा हो। देख्न सक्नुहुन्छ यो सट्ट यहाँबाट यस्तरी हो क्या। अनि ऊ यहाँ तल एउटा गरा छ, त्यहाँबाट यता क्लिन हुन्छ क्लिन। साथीहरू म चाहिँ काम भएर टक्क लाएर कोठामा अब बस्न लागेको पनि। किन करा हो यो, किन करा हो? सो आजको काम अनि आजको दिन हजुरहरूले हेरिसक्नु भइसकेको छ। फतक्कै थकै पनि लाग्यो। सो यस्तै छ, यसरी नै कटिरहेछ दिनहरू भन्ने चिज होइन। अब भोलि अब कता हुन्छ, भोलि झन् कन्टिन्यू बनाइ नै हाल्छु भन्दै बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् अनि आफ्नो ख्याल गर्नुहोला। हस् त नमस्ते, बाई बाई।